मारवाडी सेवा समिति र काठमाडौँ महानगरपालिका बीच धर्मशालालाई लिएर टकराव सिर्जना भएको छ। समितिले सञ्चालन गर्दै आएको गौशाला धर्मशालाभित्र महानगरको अनुमति बिना नै भवन संरचना निर्माण भएको भन्दै महानगरले हटाउन भनेपछि समिति र महानगरबीच विवाद चर्किएको हो। सेवाभावको रूपमा गाईको संरक्षणका लागि खोलिएको गौशाला धर्मशालामा अवैध संरचना खडा गरी व्यापारीकरण हुँदै गएपछि विवादले चर्को रूप लिएको हो।
र गैर कानुनी ढङ्गबाट बनाइएको ती संरचना हटाउनेमा काठमाडौँ महानगरपालिकाले कमसेकम 24 घन्टा अल्टिमेटम दियो, त्यो पनि ठुलो ठुलो समय हो। र चाहिँ गैर कानुनी ढङ्गबाट काम गर्नेहरूलाई कुनै पनि समय त पाइँदैन, तर पनि त्यहाँ चाहिँ कुनै व्यावसायिक ढङ्गबाट काम गरेको र उहाँलाई चाहिँ कतै जानको लागि चाहिँ समय दिनुपर्ने भएको कारणले गर्दाखेरि मानवीय संवेदनशीलतालाई मध्यनजर गरिकन चाहिँ दिएको समय हो र त्यो समय सकिसकेपछि त्यसलाई कानुनी ढङ्गबाट चाहिँ हटाउने काममा चाहिँ महानगरपालिका अगाडि बढ्छ।
गौशाला धर्मशालाले पशुपति क्षेत्र विकास कोषबाट प्रति रोपनी वार्षिक 50,000 भाडा तिर्ने गरेर 10 रोपनी जग्गाको भोग चलन गरिरहेको छ। सोही जग्गामा आफू खुसी नक्सा पास गरी संरचना निर्माण गरेको भन्दै महानगरले भत्काउन अल्टिमेटम दिएको थियो। सुरुवातमा पशुपति क्षेत्र विकास कोषले नै अनाधिकृत संरचना भत्काउन खोज्दा विवादमा मुछिएपछि कोषले अहिले महानगर गुहारेको हो। बुधबार कोषले महानगरलाई पत्र लेख्दै पशुपति क्षेत्र विकास कोष र महानगर दुवैलाई थाहा नदिई अवैध रूपमा संरचना निर्माण भएको र सम्झौता विपरीतका व्यवसाय र अतिक्रमित संरचना हटाउन अनुरोध गरेको थियो। कोषको पत्रलाई तत्काल कार्यान्वयन गरेको महानगरले बिहिबार अनुगमन गर्दै संरचना हटाउन उर्दी जारी गरेको थियो।
पशुपति क्षेत्र विकास कोषले यो जुन अभियानात्मक रूपमा सञ्चालन गरेको विषय छ, त्यसमा चाहिँ महानगरपालिकाको पनि थप अभियानलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ पशुपति क्षेत्र विकास कोषले अनुरोध गरेको अवस्था हो। तर अहिले जुन 24 घन्टे अल्टिमेटमको जहाँसम्म कुरा गर्नुभयो, सामाजिक सञ्जाल आएको यो विषय चाहिँ पशुपति क्षेत्र विकासले 24 घन्टे अल्टिमेटम दिएर यसलाई अगाडि बढाउने कुरा चाहिँ पशुपति क्षेत्र विकासले आधिकारिक रूपमा भनेको छैन।
महानगरको अनुगमनका क्रममा 20वटा भन्दा बढी सटर बिना दर्ता सञ्चालनमा रहेको खुल्न आएको छ। मूलत गौशाला धर्मशाला काठमाडौँका थारा गाई र साँडीहरूको संरक्षणको लागि खोलिएको हो। तर अहिले त्यही धर्मशाला चलाएर बसेका मारवाडी समुदायले यसलाई व्यवसायीकरण गरेर लाभ उठाइरहेको छ। यसभन्दा अगाडि गत मङ्सिर 10 गते पनि विकास कोषले डोजर लिएर भत्काउने प्रयास गरेको थियो। गौशाला धर्मशाला मात्रै होइन, व्यापारिक पृष्ठभूमि भएका बतास समूहले चलाइरहेको पशुपति धर्मशालाको पनि धर्मशालाको नाममा महँगो होटल चलाएको भन्दै विवाद हुने गरेको छ। तर आराध्य देव भगवान पशुपतिनाथको बास रहेको यो क्षेत्रमा सेवाभावभन्दा कमाउ धन्दा चलाउनेहरू बढी सक्रिय हुँदै गएका छन्। त्यसो त अहिले गौशालाले पशुपतिनाथको अभिषेकका लागि दैनिक 29 लिटर गाईको दुध उपलब्ध गराउने गरेको छ। धर्मशालाभित्र हाल गौसेवा, निशुल्क शव वाहन सेवा, शव राख्ने फ्रिज लगायतका सेवा दिँदै आएको छ। तर उनीहरूले धर्मशालाभित्र नियम विपरीत गरेका कार्यले धर्मशालाको छवि मैलाउँदै लगेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।